हामीसँग दुईजना विशेष व्यक्तिहरू हुनुहुन्छ, विशेष भन्दा पनि पीडितहरू भन्न रुचाउँछु। उहाँहरू आफ्ना पीडा लिएर यति बेला हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूको पीडा के हो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। विशेष गरी उहाँको छोरा 27 वर्षको छोरा, एकजना बुवा हुनुहुन्छ, उहाँको 27 वर्षको छोरा रसुवाको एउटा हाइड्रो पावरमा काम गर्ने क्रममा रहस्यमय मृत्यु भयो। यति बेला उहाँहरूको आरोप अनुसार यो केसलाई दबाउनको निम्ति चौतर्फी रूपमा उहाँले दबावको सामना गरिराख्नु भएको छ भनिराख्नु भएको छ। यसै विषयमा रहेर कुराकानी गर्छौँ। दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ खुमबहादुर बुढा, विशेष गरी मलाई अर्जुन भनेर चिन्छन्।
हजुर
म चाहिँ
हजुर, बुवाको पनि परिचय दिनुहोस्।
नमस्कार, म चाहिँ कामसिंह तामाङ, चाहिँ मण्डनदेउपुर वडा नम्बर 10।
हजुर हजुर, हजुरको पनि एड्रेस पनि अलिकति बताइदिनुहोस् न।
नमस्ते, म खुमबहादुर बुढा, म चाहिँ यता किर्तिपुरमा बस्छु, किर्तिपुर, र मेरो विशेष घर चाहिँ मुगु।
हजुर हजुर हजुर, मैले बुवातिरबाट कुराकानीको सुरु गरेँ। तपाईँको छोराको रहस्यमय मृत्यु भयो भनेर तपाईँहरूले भनिराख्नु भएको छ रसुवाको एउटा हाइड्रो पावरमा काम गर्दै गर्दा। के हो यो कुरा? तपाईँको छोराले त्यहाँ के गर्नुहुन्थ्यो, किन जानुभएको थियो रसुवाको त्यो जुन हाइड्रो पावरमा, र यो घटनाको बारेमा के के हो तपाईँले ठ्याक्कै बताउनुहोस् त्यस बारेमा।
यो चाहिँ कस्तो रहेछ भने ऊ चाहिँ त्यो सुरुङभित्र काम गर्नु भनेर गएको रहेछ।
हजुर
सुरुङभित्र काम गर्ने भनेर गएको, 22 गते गएको, 25 गते बेलुका राति त्यो घटना घट्यो।
हजुर
हामीलाई जानकारी आयो चाहिँ त्यो 9 बजे फेला परेको, 25 गते बिहान, 26 गते बिहान, 26 गते बिहान अनि चाहिँ फेला परेको भन्ने कुरो हामीलाई जानकारी आयो।
हजुर हजुर
अनि जानकारी आयो हाम्रो वडा अध्यक्ष मार्फत आएछ, पुलिसले भेटेको भन्ने कुरो आयो।
हजुर
अनि चाहिँ त्यो टिप्पर दुर्घटना भएर चाहिँ तपाईँको छोरो मृत्यु भएको छ भनेर मलाई वडा अध्यक्षले फोन आयो।
हजुर
अनि फोन आउँदाखेरि चाहिँ पछि हामी त्यहाँ 26-27 गते त्यहाँ पुग्यो हामी बिहान 8 बजे 9 बजीतिरको टाइममा।
हजुर,
अनि त्यहाँ पुग्दाखेरि चाहिँ केही अब टिप्पर केही दुर्घटना भएको होइन, हामीले चाहिँ खोलाको छेउमा लास देख्यौँ। त्यो लास अब चाहिँ उठाउँ उठाउँ भन्नु थाल्यो। अनि हामीले चाहिँ यो उसमा चाहिँ अफिसमा नगइकन हामी यो लास चाहिँ उठाउँदैन भनेर भन्यौँ। अनि त्यो भनेको हुनाले अब चाहिँ हामी माथि उसमा गयौँ, त्यो अफिसमा गयौँ। अफिसमा हजुर, काम गर्ने कार्यालयमा ऊ इन्टु भइसकेको पनि रहेछ काम गर्न जाने भनेर।
काम गर्ने कार्यालयमा जानुभयो, छोराले काम गर्ने कार्यालयमा। हजुर।
अनि चाहिँ उसलाई चाहिँ के गरेको रहेछ भनेदेखि अब चाहिँ मेरो लुगा सुकेको छैन, अब म आज चाहिँ जान्न, भोलि मात्रै जान्छु भनेर उसले भनेको रहेछ। त्यही दिन राति नै अब रहस्यमय घटना घटेको देख्यो हामीले।
के कारणले चाहिँ रहस्यमय भन्ने लाग्यो तपाईँलाई? होइन, अब त्यो प्रहरीको अनुसन्धान आफ्नो ठाउँमा होला, यो घटना घटेको कति दिन अथवा कति महिना भयो र के कारणले यो रहस्यमय छ?
हजुर
तपाईँले यति बेला धेरैजना हजारौँ दर्शकहरूले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ, के कारणले चाहिँ यो रहस्यमय छ तपाईँले ठ्याक्कै खुलाइदिनुहोस् यो।
हजुर। अब यो चाहिँ हामीले रहस्यमय भनेको चाहिँ अब चारजना एकै ठाउँमा सुत्थ्यो, उनीहरू सुत्या रहेछ।
हजुर हजुर
अनि चारजना सुत्दाखेरि अब चाहिँ चारैजना चाहिँ एउटा चाहिँ मृत्यु भएको, अब तिनजना चाहिँ जीवितै भएको। उनीहरूले केही हामीलाई त थाहा छैन, यो त अलिकति बौलाएर हिँड्या जस्तो थियो अब भनेर भनेको चाहिँ भन्यो तिनीहरूले। अब त्यो त्यस्तो खालकै थिएन। अब त्यो त्यसरी चाहिँ हामीले चाहिँ अलिकति त्यो रहस्यमय चाहिँ त्यस्तो देख्यो।
हजुर, अर्जुनजीतिर मैले गएँ।
हजुर,
तपाईँ चाहिँ यो केसमा कसरी जोडिनु भयो? तपाईँ मुगुको मान्छे, अब जो मृतक हुनुहुन्छ उहाँ काभ्रेको मण्डन देउपुरको मान्छे हुनुहुन्छ, यो केससँग कसरी जोडिनु भयो यसमा?
म किर्तिपुरमा बस्दै आएको अहिले 14 वर्ष भयो।
हजुर
धन्नै धन्नै 14 वर्ष भयो। त्यस क्रममा हाम्रो उहाँको छोरी जेठो जोठी छोरी कान्छी छोरी चाहिँ किर्तिपुरमै बस्नुहुन्छ।
कान्छी
हजुर
उहाँसँग एकदम उहाँको पसल पनि छ। त्यसै क्रममा हामी हरेक दिन हामी तरकारी किन्ने क्रममा हरेक दिनमा हाम्रो यो अलि चिनजान भएको कारणले गर्दाखेरि उहाँले मलाई आफ्नो दुःख पीडा अनि हरेक कुराहरू सुनाउनु भयो। पीडा योहरू ल अब के गर्दा चाहिँ सहज होला, मसँग प्रमाण छ, यो छ, त्यो छ, तर जुन जसले न्याय दिने हो, जुन ठाउँबाट न्याय दिने हो, जस्तो अब तपाईँको रसुवाकोमा छ भने अब काठमाडौँको प्रहरीले त केही गर्न सक्दैन।
हजुर
त्यो भएको हिसाबमा यो ठाउँमा यस्तो भएको भनेर एउटा प्रमाण देखाइसकेपछि मैले एउटा सल्लाह दिएँ। अब केही भने नि अब अहिलेको हाम्रो तत्काल अहिले हालको गृहमन्त्री रवि लामिछाने, उहाँले भनेको अहिले पुर्खौँ पुर्खौँदेखि यो भ्रष्टाचार गर्दै आएका नेताहरूदेखि लगेर सानो अहिले भनिरहेको छ नि ठुला माछा समाते, यस्तै गर्दै उहाँले त्यत्रो पुर्खौँदेखिको जुन भ्रष्टाचार गर्नेहरूलाई समात्न सक्छन् भने एउटा म एउटा पीडितको तर्फबाट एउटा जुन हाम्रो व्यक्तिले जुन यो भोग्नु भएको छ यो मृत्यु, अकालमै ज्यान गुमाउने जस्तै भनौँ, अकालमै ज्यान उनीहरूले लगिदिए, यो कुराहरूलाई लगेर उहाँले एकदम सहयोग गर्नुहुन्छ भनेर म एउटा आशा लिएर आज म यो गृह मन्त्रालयमा पनि गएँ।
हजुर। जस्तो कि मैले यसमा तपाईँलाई अलिकति रोकेर सोधेँ, तपाईँ पनि यो केससँग सुरुवातदेखि जोडिराख्नु भएको छ।
हजुर हजुर
उहाँको परिवारको आग्रहमा तपाईँले विभिन्न गृह मन्त्रालय, विभिन्न मान्यज्यूहरूलाई नै भेट्नुभयो।
हजुर हजुर।
मैले पाएको जानकारी अनुसार तपाईँले आज भर्खरै मात्र माननीय ज्ञानेन्द्र शाहीलाई पनि भेट्नु भएको छ। तपाईँको चाहिँ अब स्वतन्त्र रूपले हेर्दै गर्दाखेरि यो घटनालाई शङ्कास्पद भन्न सकिने आधारहरू के के छन् अथवा के कारणले चाहिँ यो घटना जो मृतक हुनुहुन्छ उहाँको मृत्यु के कारणले चाहिँ रहस्यमय छ ठ्याक्कै भन्नुपर्दा?
यो चाहिँ मैले थाहा पाएअनुसार जुन उहाँले शङ्का गरेको तिनजना व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आयुष
हजुर।
इस्लाममा
लामालाई, हाम्रो 27 वर्षको आयुष लामाजीलाई उहाँले आउँदैन भन्दा भन्दै पनि फोन गरेर एउटा आऊ बरु पैसा नभए पनि हामी भाडा हालिदिन्छौँ भनेर बोलाएको, उहाँ त्यहाँ पुगेको कति दिनमा मृत्यु भयो?
3 दिनमा।
3 दिनमा मृत्यु हुनु। अर्को कुरा ऊ जुन आयुष लामाको मोबाइल नभेटिनु र जुन यो प्रमाणमा देखिएको जुन चोटपटकहरूको यो आकलन गर्दाखेरि, यो हेर्दाखेरि विस्तृत रूपमा यो हेर्दाखेरि चाहिँ मृत्यु यो तिनजना मिलेरै मारेको हुन् भन्ने एउटा शङ्कापद देखिएको छ।
प्रहरीले के भन्छ त्यो बारेमा? यो त हामीले अनुमान गर्ने, शङ्का गर्ने आफ्नो ठाउँको कुरा हो।
हजुर,
अनुसन्धान गर्ने निकाय त प्रहरी हो होइन, त्यस ठाउँको स्थानीय प्रहरीले अनुसन्धान गरिराखेको होला। यो बारेमा चाहिँ प्रहरीले के भनेको छ तपाईँले अलिकति यो बारेमा अलिकति सूचना दिनुहोस् न।
यसको चाहिँ यो अब चाहिँ हामी प्रहरी पहिला हामी जाँदाखेरि चाहिँ अब प्रहरीले हामी त्यहाँ पुग्यौँ त्यो घटनास्थलमा, खोलाको छेउमा रहेछ।
हजुर।
अब उनीहरूले डोजरले निकालेको भन्छ, अब निकालेर राखेको रहेछ, ड्रेसमै रहेछ, त्यो ड्रेस ओढेर राखेको रहेछ त्यो मृतक आयुष लामालाई। अनि त्यहाँ गएपछि ल ल अब लास उठाउँ उठाउँ, अब चाहिँ लास उठाउँ भन्नु थाल्यो। अनि हामीले यो लास उठाउँदैन अहिले, हामी माथि नै जानुपर्छ भनेर हामी माथि गयौँ। माथि गएपछि अनि तल आयौँ, तल आएपछि ल ल उठाउँ भन्यो। अनि चाहिँ पछि हामी चाहिँ त्यो हाइड्रोको
माथि भने चाहिँ कहाँ जानुभएको? ए
अफिसमा गयौँ। अनि हामी हाइड्रोको अफिसमा 1-1.5 घन्टा बुक गऱ्यौँ, हामी वेट गऱ्यौँ।
हजुर।
अनि त्यहाँबाट आयौँ तल, तल आएपछि ल ल लिएर जाउँ भन्यो। अनि दुईवटा अफिसको गाडी, एउटामा लास हाल्ने, एउटामा चाहिँ त्यो पुलिस प्रहरीहरू। अनि त्यो प्रहरी इन्चार्ज प्रहरी चाहिँ के भन्ने भन्दा हाम्रो यतै काभ्रेकै रहेछ, तामाङै हो त्यो, प्रमोद तामाङ भन्ने।
हजुर।
अहिले चाहिँ उसले अहिले अब त्यहाँ हुन्जेलसम्म चाहिँ फोन उठायो त यहाँबाट त्यो सिन्धुली गएको छ भनेको छ, उसले फोन उठाउँदैन, इलाका प्रहरीको इन्चार्ज त्यो चाहिँ त्यसले फोन उठाउँदैन।
हजुर।
अनि डिएसपीले चाहिँ अहिले उठाइरहेकै छ। अब त्यो डिएसपीले चाहिँ फोन उठाइरहेकै छ।
के भन्नुहुन्छ अहिले डिएसपी साहबले त्यहाँको जिल्ला प्रहरी कार्यालयको इन्चार्जहरू जो हुनुहुन्छ, जिल्लाका प्रहरीहरूले चाहिँ अनुसन्धान गरिराखेका प्रहरीहरूले चाहिँ के भनिराख्नु भएको छ यो केसको बारेमा? छोराको मृत्युलाई उहाँहरूले कसरी हेर्नु भएको छ? हत्या हो कि दुर्घटना हो कि के भन्नुहुन्छ उहाँहरूले चाहिँ यो?
उहाँहरूले चाहिँ त के भन्छ भने उहाँहरूले त यो रक्सी खाएर मरेको हो भन्छन् उनीहरू। हेर्दाखेरि हेर्दाखेरि अब रक्सी खाएर मरे जस्तो त छैन, चोटहरू छन्, घाउहरू छन्, सबै हुँदाखेरि हामीले त्यसो भएर हामीले त्यो कुरो नमानेर हामी चाहिँ यहाँसम्म आइपुगेको।
मैले तपाईँलाई अलिकति यो तितो कुरा, तपाईँको उहाँले भन्नुभएको थियो तपाईँको छोरा जाँड रक्सी खाने स्वभावको हुनुहुन्थ्यो कि के थियो होइन?
हजुर
आम उसले बुझ्दै गर्दा चाहिँ जनजाति, अब तामाङ भनेपछि जनजाति हो, जनजातिहरू चाहिँ मध्यले अलिकति मातिने जाति हो भनेर पनि भन्छ।
हजुर हजुर हजुर।
तपाईँको छोराको स्वभाव चाहिँ के थियो? जाँड रक्सी खाने, त्यस्तो लड्ने गरी मातिने गरी खाने त्यस्तो केही थियो? उहाँको स्वभाव के थियो?
त्यो त्यसरी लट्ने खालले चाहिँ लट्ने खालको हिसाबले चाहिँ खाँदैन थियो त्यसले।
हजुर।
हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तै मतवाली हो, अलिअलि चाहिँ खान्थ्यो, तर त्यसरी लट्ने खालको अथवा चाहिँ लड्ने भएदेखि त्यो खोलामा त्यत्रो चाहिँ सम्ममा गएर लड्दा पनि लड्दैन।
हजुर। हजुर।
हेर्नुहोस्, अब कतै भिरबाट लड्ने ढुङ्गाले कित्ने ठाउँ भएको भए त्यो क्याचक्कै कित्थ्यो, सर्लक्कै छ उसको लुगा, अब चाहिँ जुत्ता त उसको सर्लक्कै धोएर राखे जस्तो छ, लुगाहरू केही छैन, त्यो केही छैन,
हजुर। लुगाहरू जुत्ताहरू केही पनि च्यातिएको छैन।
माटोहरू लाग्यो यता
माटो लागेको पनि छैन, सर्लक्क धोएर राखेर हामी नुहाएर चाहिँ सुतिरहेको जस्तो छ, त्यस्तो देखियो।
हजुर। शरीरमा चोटपटकहरू के के थिए?
चोटपटक चाहिँ हामीले देख्दाखेरि अब मुख च्यातेको छ, मुखभित्र घाउ पनि छ, अनि घाँटीमा रगतै रगत, न्याकेको रगतै रगत छ,
हजुर।
नाकमा, कानमा।
अनि कानमा दुईतिरबाट चाहिँ ऊ आइरहेको छ, खुन आइरहेको छ।
हजुर।
अनि आँखा दुईटा रगत जमेर निलो भइरहेको छ, त्यस्तो छ।
हजुर।
अनि अन्त चोट घाउ भनेको चाहिँ हामीले देखेन नदेखाएको कुरो, त्यति यहाँ घाँटीदेखि माथि मात्रै छ।
हजुर। हजुर। जस्तो कि यति बेला तपाईँहरू जो रसुवा जिल्लाको सम्बन्धित निकाय, अनुसन्धान गर्ने निकायले निष्पक्ष रूपमा अनुसन्धान गर्दैन भनेर तपाईँले आशंका जताइराख्नु भएको छ, त्यो चाहिँ किन हो खास?
हजुर
यति बेला तपाईँ काठमाडौँमा हुनुहुन्छ, मिडियाको साथमा हुनुहुन्छ, तपाईँले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ, के कारणले चाहिँ रसुवा जिल्लाको प्रहरीहरूप्रति तपाईँको विश्वास रहेन?
हजुर।
त्यो अविश्वास के को लागि?
यस्तो सर, अब चाहिँ यो चाहिँ के हो भन्दा यो हामी जतिखेर पनि हामी 3-4 चोटि गयौँ, 3-4 चोटि जाँदाखेरि यो चाहिँ ऊ नै हो, यो चाहिँ आफै मरे हो भन्ने चाहिँ उहाँहरूले जहिले पनि भनिरहने।
हजुर। हजुर।
अनि हाम्रो मनले चाहिँ नमानेर योसम्म हामी आइपुग्यो।
कतै तपाईँको छोराको दुर्घटना नै भएको पनि त हुनसक्छ नि।
हजुर।
हुन त त्यो स्वीकार्न अलिकति गाह्रो हुन्छ परिवारलाई, त्यो पनि हुनसक्छ नि, त्यो चाहिँ किन होइन भन्ने लाग्यो हजुरलाई?
हामीलाई चाहिँ त्यो अघि नै मैले दोहोरेँ।
हजुर।
अब चाहिँ त्यो चाहिँ हामीले त्यो घाउहरू निलहरू देखेपछि त यो चाहिँ दुर्घटना भएको, अब चाहिँ त्यो ऊ कहीँ लडेको केही पनि भएको जस्तो लागेन हामीलाई।
शरीरका अरू अङ्गहरूमा घाउचोट छैनन्, टाउको वरपरमा, अनुहारको वरपरमा निल्लामहरू घाउहरू भएको भएर चाहिँ यो शंकास्पद छ भन्ने तपाईँलाई लाग्यो।
छैन। घाँटीमा सङ्कट। हजुर।
कपडाहरू पनि जस्ताको तस्तै देखेको।
हजुर।
कपडा पनि जस्तै तस्तै छ, त्यो सर्लक्क मारेर चाहिँ लगेर सुताएर राखे जस्तो मात्रै छ, त्यो केही धुलो सुलो छैन।
हजुर।
त्यस्तो भएको हुनाले अब चाहिँ हामीलाई मनमा चित्त बुझेन, छोरो जसको पनि छोरोलाई माया नै लाग्छ जस्तै भए पनि, त्यो भएको हुनाले हामीले यहाँसम्म आइपुग्यो।
हजुर। हजुर।
त्यो भएको हुनाले
कस्तो हुनुहुन्थ्यो त छोरा तपाईँको योभन्दा अगाडिको उहाँको स्वभावहरू होइन? छोरालाई अहिले हाम्रो बिचमा हुनुहुन्न, तपाईँको बिचमा हुनुहुन्न, जुन चिज आफ्नो साथमा छैन त्यसको माया बढी हुन्छ, याद बढी हुन्छ होइन? तपाईँले याद गर्दै गर्दा तपाईँको छोराको स्वभाव कस्तो थियो त्यहाँ जानभन्दा अगाडि, कस्तो थियो, के थियो, केही बताउनुहोस् न उसको बारेमा।
त्यो जानुभन्दा अगाडि योभन्दा त्यो 19 गते निक्लिया हो वहाँबाट।
हजुर।
अनि मनन्दी उपरबाट 19 गते निक्लेको।
मनन्दी उगुरबाट 19 गते निक्ल्नु। हजुर।
अनि 19 गते निक्लिँदाखेरि ऊ चाहिँ बेलुका राति आइपुगेको छ अरे 1 बजे टाइमतिर दिदीको कोठामा। अनि चाहिँ ऊ केही त्यस्तो खालको केही थिएन, बा म जाउँ है, अब म चाहिँ अब रसुवामा फोन गर्यो, म अब जानु पऱ्यो बा, अब काम गर्नु पऱ्यो, पैसा छैन, अब जानु पऱ्यो भनेर ऊ त्यसरी आएको।
हजुर।
अनि 25 गते त्यस्तो भयो भन्दामा त मलाई त मुर्छा पऱ्यो। हेर्नुहोस्, जाँदाखेरि पनि हामीले नजिक गएर हेर्नु सकेन।
हजुर।
अनि भाइले, उसको भाइ छ अहिलेको, उसले सबै हेरेर सबै खिच्दाखेरि सबै त्यस्तो छ हेर्दाखेरि। अझ मैले पनि अब यो अहिले फोटो छ नि, त्यो मेरो त अलि आँखा पनि नदेख्ने, अनि त्यो मोबाइलतिर देखाउँदा त सानो फोटोमा सानो देखियो कि हेर्नुहोस्।
हजुर। हजुर।
अनि अहिले हेर्दाखेरि त फोटोमा हेर्नुहोस् त कत्रो कत्रो डाम छ। अनि त्यस्तो भएको हुनाले अनि प्रहरीको कुरा गर्नुभयो तपाईँलाई, प्रहरीले चाहिँ खालि त्यही अब चाहिँ तपाईँहरूको मरेकै हो यो रक्सी खाएर मरेको भन्ने, अनि चाहिँ त्यो के भन्ने भन्दाखेरि अनि चाहिँ यो अनि त्यही भिसारको रिपोर्ट नआइकन हुँदै हुँदैन भन्ने।
हजुर।
अनि मलाई अस्ति पनि भन्यो, त्यही भनेर भनेको हुनाले अब चाहिँ हामीलाई चाहिँ न्याय पाउँदैन। अब चाहिँ यो एकचोटि तपाईँहरूले कहाँ आइपुग्यो भने यो सबै ठाउँमा पुगोस्, देश विदेश सबैले मेरो छोराको लास हेरोस् भनेर आएको।
हजुर।
त्यही भएर न्यायको लागि
अब न्यायको लागि मिडियाको ढोका ढकढकाउनु पर्ने अवस्था आयो प्रहरीबाट अलिकति अविश्वास भएपछि है।
अविश्वास हो।
हजुर। जस्तो कि अर्जुनजी, म कार्यक्रमको अन्तमा पनि छु। अब तपाईँ यो उसँग जोडिएर आज उहाँहरूलाई यसरी विभिन्न मान्यज्यूहरूलाई भेटाउने कामहरू गरिराख्नु भएको छ, सञ्चार माध्यमहरूसँग कोअर्डिनेसन गरिराख्नु भएको छ, यो आफैमा उदाहरणीय काम हो, एउटा सम्माननीय काम हो। यो गर्दै गर्दाखेरि जसरी परिवारले भन्नुभएको जस्तै यदि जिल्लाको प्रहरीलाई उहाँले आशंका गरिराख्नु भएको छ होइन, शङ्का गर्नुपर्ने केही आधारहरू उहाँले पनि बताउनु भयो।
केहीहरू आधारहरू।
अब त्यो हुँदै गर्दा प्रहरीमाथि नै अविश्वास गरेर त झन् न्याय पाउने कुराहरूमा झन् शङ्का उठ्ने भयो नि होइन र? के हुन्छ यसमा?
म चाहिँ त्यो विषयमा के भन्न चाहन्छु भने त्यो जुन अहिलेसम्म एउटा केही आधारहरू पनि अब यत्रो प्रमाण हुँदाखेरि पनि उनीहरूले एउटा कुनै नसमाएको पनि देखिएको छ।
हजुर।
अर्को कुरा आज जुन हाम्रो जुम्लाको हिरो भन्छन् ज्ञानेन्द्र साई, उहाँले आज यो केस फोटो यो प्रमाणहरू हेर्दाखेरि उहाँले पनि डाइरेक्ट हाम्रो जुन रसुवामा जुन हुनुहुन्छ अहिले सुभाष बुढाथोकी डिएसपी, उहाँलाई डाइरेक्ट कल गरेर त्यो केस के हो, त्यो केस कहाँसम्म पुग्यो, त्यो केसलाई के गरिराखेको छ अथवा दर्ता भयो कि नै भनेर बुझ्दाखेरि यो केसहरू भइरहेछ।
हजुर।
त किनभने उहाँहरूले शङ्का गर्नु पनि ठिकै हो, किनभने अब मान्छे अब जुन कुराहरू अब किनभने जुनसुकै कुराहरू पनि एक दुई दिनमा हुने कुराहरू हो। झन्डै कति 2 महिना बित्यो, झन्डै 2 महिनासम्म बित्दाखेरि पनि पुलिसले कुनै त्यो कुराहरूमा ध्यान नदिएको होला, किनभने त्यत्तिकै त हामी यो मिडियातर्फमा उहाँहरूले बोलिराख्नु भएको छैन।
2 महिना हुँदा
त्यो कुरा 2 महिनासम्म पनि बित्दाखेरि पनि पुलिसले कुनै सहयोग अथवा कुनै केही नगर्दाखेरि चाहिँ उहाँहरूले भनेको कुराहरूलाई पनि म ठिकै भन्न चाहन्छु। र अर्को कुरा जुन आज म चाहिँ अहिले चाहिँ एकदम विश्वास कहाँनिर लिएको छु भने, किनभने अहिले हाम्रो गृहमन्त्री रवि लामिछाने र अर्को हाम्रो सांसद ज्ञानेन्द्र साई, उहाँले जुन दिनुभएको कुरा, उनीहरूले जुन भन्नुभएको छ कुराहरू साथ दिनुभएको त्यो कुराहरूलाई लिएर, किनभने ज्ञानेन्द्र साईले अहिलेसम्म जति जति छन् जुन थाहा पाउनु भएको पीडितहरूलाई न्याय दिलाउनु भएको छ, त्यो विश्वास लिएर आज म यता तपाईँको घर
हाम्रो घर मण्डन देउपुर
अब त्यहाँको मान्छेले उहाँ जुम्लाको मान्छेलाई त्यहाँको पनि संसदहरू होलान्, तिनीहरू पनि बोलिदिएको भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु म मिडियातर्फबाट होइन।
हजुर
जुम्लाको ज्ञानेन्द्र साईले आफ्नो ठाउँमा मात्र नहेरेर होइन अन्ति अन्ति पनि यस्तो दुःख पीडितहरूलाई पनि हेरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ। अझै अझै जुन दोषीहरू छन् तिनीहरूलाई कानुनी दायरामा ल्याउनुहुन्छ भने एउटा पूर्ण एउटा विश्वास राखेको छु मैले उहाँलाई जस न्याय दिनुहुन्छ।
हजुर।
यो जुन अहिले हामीले बोलेको कुराहरू आज म डाइरेक्ट त्यहाँ जुन मन्त्रालयमा गएर कुरा गरेँ उहाँसँग डाइरेक्ट फेस टु फेस, मैले अघि तपाईँहरूलाई फोटो देखाएँ, तपाईँहरूलाई मैले जुन थियो हाम्रो सुभाष लामाको जुन प्रमाणहरू थियो, मैले तपाईँलाई जुन सिसिटिभीहरू त्यो सबै मैले तपाईँहरूलाई देखाएँ, फुटेजहरू, त्यो कुराहरूलाई लिएर उहाँहरूलाई पनि मैले देखाएर उहाँले डाइरेक्ट कल गर्नुभएको छ। अब केही त्यो भिसिआर के अरे त्यो Report नआउँदासम्म पनि अलि अझै उ गर्न सकेन।
PCR report.
जुन त्यो तिनजनालाई शङ्कास्पद छ तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर एकदम छानबिन होस् भन्न चाहन्छु म चाहिँ।
अब कार्यक्रमको अन्त अन्तमा पनि छौँ बुवा।
हजुर हजुर,
मण्डन देउपुर आसपासतिरको तपाईँहरूकै उसमा त गोकुल बास्कोटाले तपाईँको मान्यज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी भएको छ कि छैन यो घटनाको बारेमा?
गोकुल बास्कोटा। हजुर, होइन,
के भनिराख्नु भएको छ, के पहल गरिराख्नु भएको छ?
उहाँसँग म 3 चोटि गएँ उहाँकै घरमा।
हजुर
उहाँको घरमा गएर अब चाहिँ अब सांसदज्यू अब के गर्ने, अब चाहिँ यस्तो यस्तो घटना घट्यो, मेरो छोरा यस्तो भयो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने म त्यहाँ डिएसपीलाई फोन गरिदिन्छु, अब चाहिँ त्यहाँ डिएसपीलाई फोन गरेर अनि चाहिँ त्यहाँ जानु भन्नुभयो।
हजुर
अनि हामी गयौँ पनि। जाँदाखेरि अनि चाहिँ म अब गोकुल बास्कोटाले पनि फोन गरेको थियो तपाईँहरूको, अब गोकुल बास्कोटाले पनि फोन गरेको छ भन्नुभयो।
हजुर
अनि त्यो हाम्रो रवि लामिछानेको पनि अब उहाँको सचिवालयको महिला रहेछ।
हजुर
अनि हामी त्यहाँ गएर पनि हामीले बिन्ती बिसायौँ।
हजुर
अनि बिन्ती बिसाउँदाखेरि चाहिँ ल उहाँले पनि फोन गरिदिनु भयो, म कहाँको तपाईँ को भन्नुभयो उहाँले। अनि चाहिँ म चाहिँ गृह मन्त्रालयको चाहिँ सचिवालयको सदस्य हो भन्नुभयो उहाँले। अनि उहाँले पनि फोन गरिदिनु भयो। अब गोकुल बास्कोटा त मेरो नजिकैको साथी नै पनि हो।
हजुर।
अब उहाँले सब प्रयास गर्नुभएको छ। अब उहाँले अब यो केही गरी अब भएन भने अब 10 दिन पछाडि सांसद भवनमा मिटिङ हुन्छ हाम्रो। अब सांसदसम्म पनि म राज्यलाई पनि सुनाउने गरी यो कुरो त्यहाँ सांसदमा लगेर पोख्छु भन्नुभएको छ।
कार्यक्रमको अन्तमा छौँ। धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको कुराकानी, तपाईँले बोलिराखेको हाम्रो यो कुराकानी यो देशको उच्च पदस्थ व्यक्तिहरू होइन, जो अनुसन्धान गर्ने अनुसन्धानकर्ता होइन, गृह मन्त्रालयका व्यक्तिहरू होइन, प्रधानमन्त्रीज्यूले पनि हेर्दै हुनुहुन्छ होला।
हजुर।
यो समय उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, आफ्नो छोराको न्यायको निम्ति कसरी अपिल गर्नुहुन्छ? हेर्दै गर्नुभएको विशेष गरी यो देशको उच्च पदस्थ व्यक्तिहरू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू होइन, अनुसन्धान गर्ने प्रमुखहरूलाई के भन्नुहुन्छ त अहिलेको समयमा
म चाहिँ उहाँहरूलाई यो हेर्दै हुनुभएकोमा उहाँहरूलाई धन्यवाद व्यक्त गर्दैछु। उहाँहरूले चाहिँ उहाँहरूले सकेको सम्मान मलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद।
छोराको अनुसन्धानलाई अझ राम्रो गर्नको निम्ति?
छोरालाई न्याय दिलाउने भनेर यो मन्त्रीसम्मलाई चाहिँ प्रधानमन्त्रीसम्मलाई पनि केही प्रयास गर्नुभएको हुनाले अब म चाहिँ उहाँहरूलाई धन्यवाद।
हजुर के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो जुन हामीसँग प्रमाणहरू पनि छ, उहाँहरूले चाहिँ यो कुराहरू यो जुन आज हेर्नुभएको छ, हामीले बोलेका कुराहरू, हामीले देखाएका प्रमाणहरू, यो जुन हेरेको भिडियोहरू जस्ताको त्यस्तै हेरेर मात्र नछोडेर यो जुन ल्याएको प्रमाणहरू यसलाई चाहिँ खण्डन गरेर यो जुन हाम्रो के अरे न्याय, जुन न्याय मागिरहनु भएको छ उहाँलाई न्याय र दोषीलाई कारबाही होस् भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो दुवैजनालाई धन्यवाद।
ए हस्, धन्यवाद।
र छिटोभन्दा छिटो हजुरहरूको जो पीडा छ यसमा मलम लागोस्, पीडित मृतक हुनुहुन्छ उहाँको सही सत्य कुरा बाहिर आओस्, हाम्रो कामना प्रार्थनासहित हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
ए हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले जुन अहिले हामीलाई यत्रो टाइम दिनुभयो, जुन अहिले हामीले ल्याएका प्रमाणहरूलाई जुन देश विदेशमा रहेका नेपाली जनताहरूलाई जुन देखाइदिनु भयो, जुन प्रचार प्रसारण गरिदियो, त्यसमा पनि हामीलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।